ठाडो भाका,
ठाडी भाका।
दुधैमा खायो कालो बिरालाले दही खायो पाहुनाले,
घाँसे नै भयो।
आउखाने काँचाइ नभनेर मात्रै दही खायो पाहुनाले। नारीको मासु हो नारी मैसुक्यो ककनीमा धाउनाले, गाजलको घेरो हरे शिव मेरो ककनीमा धाउनाले।
आहा, स्वर सम्राट आमा, अहिले त यस्तो यस्तो स्वर छ भने पहिला कस्तो स्वर थियो होला आमा हजुरको?
मेरो त मेरो
ए माया उता जान्ती नाच्दै थिए रमाउँदै, मरुँदै थिए थरथर ओठ कमाउँदै। ए माया उता जान्ती नाच्दै थिए रमाउँदै, मरुँदै थिए थरथर ओठ कमाउँदै। ए माया मेरो शिरमा अर्कैको हात पर्यो, डाँडाले घाम नछेक्दै रात पर्यो, डाँडाले घाम नछेक्दै रात पर्यो। झिसमिसेमा बाँच्ने भाले को बेलामा बाँसो, झिसमिसेमा बाँच्ने भाले को बेलामा बाँसो, कलकलाउँदो जोवन मेरो तिमलाई के को चासो नि हजुर, तिमलाई के को चासो। सान कान्छा सुनको सेमा सुन छैन, पानी छ बैगुनीलाई गुल्लाउने बानी छ।
होइन पानी छ बैगुनीलाई गुलाउने बानी छ,
सान कान्छा सुनको सेमा सुन छैन, पानी छ बैगुनीलाई गुल्लाउने बानी छ।
सुन छैन पानी छ बैगुनीलाई गुलाउने बानी छ,
मेलो बाबा बैगुनीलाई गुल्लाउने बानी छ।
गुलाउने बानी छ।
Thank you, धन्यवाद छ तपाईँहरूलाई।
तिमी हिँड्ने गोरेटो बाटोमा हेर्छु पहिला धुलो र माटोमा,
ताली बजाइदिनु तपाईँहरूले।
माया तिम्रो सम्झना अति भो, अब मेरो हेर बिरानी मती।
स्याबास।
माया तिम्रो सम्झना अति भो, अब मेरो हेर बिरानी मती भो, अब मेरो बिरानी मती भो, अब मेरो हेर बिरानी मती भो।
सम्झना गाने वा
82 वर्षको
82 वर्षमा यो लग्रोको सहारा नलिकन यति आनन्दले हिँडेर खेतसम्म रोपाइ गर्न जानुभयो, हामीलाई पनि धेरै खुसी लाग्छ। हाम्रो त आयु छैन होला आमा त्यति बेरसम्मको।
खोइ बाबु, अब के छ, ईश्वरको खटन हो, नपढे नि मुखारे चाहिँ मलाई जे पनि आउँछ आउँछ।
सिलक पनि आउँछ आमा, एउटा सिलक पनि भनिदिनुहोस् ल।
ल एउटा जाम सिलो।
राम्री छु म भने घमण्ड तिमीमा होला बुझी तो पनि, राम्री मात्र भएर कहाँ हुन्छ र चाहिन्छ बुद्धि पनि।
ओ
ल
आहा,
ल दामी।
अहिले हामी जितपुर फेदीको राम मन्दिरमा सुटिङ गर्ने क्रममा एउटा आमालाई भेटेको छु मैले। आमा चाहिँ एकदम रमाइलो हुँदो रहेछ, एकदम हँसिलो हुँदो रहेछ। म आमासँग केही मिठा तिता मिठा कुरा गर्न गइरहेको छु। आमा नमस्ते।
नमस्ते बाबु, नमस्ते।
नमस्ते। तिनैजनालाई मैले नमस्कार टक्राएँ।
हस् हस्,
बिचको आमाको नाम भन्नुहोस् त आमा, हजुरको
म अम्बिका घिमिरे, 82।
कति वर्ष हुनुभयो? हामी असारे गीत सुटिङ गर्न आएको आज कस्तो लाग्यो हजुरलाई?
मलाई असाध्यै रमाइलो लाग्यो बाबु, हामीलाई असाध्यै खुसी लाग्यो, बाबुहरूको दर्शन पाइयो, हामीलाई खुसी छौँ।
आज तिन पुस्ते हामी लिएर आएको छौँ। योभन्दा दुई पुस्ता अगाडिको आमा गीतको माहिर आमा र पछिल्लो क्रममा एकदम चर्चित गायिका शारदा रसाइली बहिनीसँग छौँ हामी। हुन्छ, आमाको चाहिँ पहिला कति वर्षदेखि गीत गाउनुभयो हजुरले?
मैले त म पहिला पहिला भजन कीर्तनमा हिँड्थेँ बुवासित, मेरो माइती।
हजुर
अनि जहाँ गए नि मेरो छोरीले 24 घन्टा भजन गाउँछे, मेरो छोरीलाई चाहिँ नि छोड्नु हुँदैन भन्नुहुन्थ्यो बुवाले।
हजुर।
अनि त्यहाँबाट मेरो 10 वर्षमा बिहे गरिदिएर घरमा गएँ, नजिकै छ घर पनि। अनि त्यहाँबाट गएपछि अब घरमा बसियो त्यस्तै हो, मेला पाता हिँडियो, रमाइलो गरियो। अब अहिले चाहिँ नि दुःख नि गरियो धेरै धेरै, अहिले आनन्द सुखमा छु। अब छोरा नाति छोरीहरू 5वटी छोरी छन् मेरा, छोरा दुईटा छन्, कोही विदेशतिर कोही गाउँतिर। मलाई भन्नु रमाइलो छ, म असाध्यै खुसी छु। मेरो परिवारले मलाई असाध्यै सुख दिएछ बाबु, असाध्यै।
कति वर्षको पुग्नुभयो आमा अहिले?
म 82 वर्षको।
हजुर, 82 वर्षमा यो लग्रोको सहारा नलिकन यति आनन्दले हिँडेर खेतसम्म रोपाइ गर्न जानुभयो, हामीलाई पनि धेरै खुसी लाग्छ। हाम्रो त आयु छैन होला आमा त्यति बेरसम्मको।
खोइ बाबु अब के छ, ईश्वरको खटन हो।
कलिको आयो कति छ खटन।
हाँस्ने बोल्ने म त झुस्स परेर हिँड्ने होइन। बैसानी मैले त धेरै मेलाबाट घरै नजाउँ जस्तो लाग्थ्यो, रमाइलो गर्न मन लाग्ने मलाई। भजन कीर्तनमा नि व्यस्त थिएँ।
ए भजन पनि गाउनुहुन्छ आमा?
अहिले भजन किन नगाउँ?
सुन्ने हो दादा एउटा भजन?
एउटा भजन सुनाइदिन्छ त पहिला।
ल
हरे हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण प्रभु कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। अनि अब अहिले मैले कीर्तन पनि गाउँछु, नारायण नि भन्छु, भागवत कुञ्ज नि भन्छु। यो ऋषि कलीमा कसरी तरिनी सजिलो साधन आज्ञा हो। शास्त्र अधिक छ विघ्न छ धेरै, सारा खिची सब आज्ञा हो। यो के भन्यो सबै यो भागवत कुञ्ज मैले पढेको छैन, नपढे नि मुखारे चाहिँ मलाई जे पनि आउँछ
यसलाई चाहिँ के हो आमा यो चाहिँ?
सिलक पनि आउँछ आमा?
आउँछ।
ल एउटा जाम सिलो।
एउटा सिलक पनि भनिदिनुहोस् ल।
राम्री छु म भने घमण्ड तिमीमा होला बुझी तो पनि, राम्री मात्र भएर कहाँ हुन्छ र चाहिन्छ बुद्धि पनि।
ओ
ल
आहा,
ल दामी।
Thank you, धेरै धेरै धन्यवाद आमा।
अरू अरू केही छ हजुरलाई केही भन्न मन लाग्यो, सुनाउन मन लाग्यो केही छ?
अब
अब अर्थ छैन, यस्तै हो।
केही भन्न मन छ भने भन्नु, दादाले खिचिराख्नु भएको छ।
छैन, अब हजुरको अब एकदम तपाईँहरूले सुन्नुभएको होला, मिलन फिल्म्स प्रणालीको गीतहरू धेरै सुन्नु भएको छ।
सुनेको छ गीत त।
अब तपाईँलाई एउटा लोकदोहोरी गीत, एउटा लोकदोहोरी गीत गाउनुहोस् त एउटा आमा।
एडभर्टाइज।
अब
तपाईँहरूको पालामा कस्तो लोकदोहोरी गाउनुहुन्थ्यो?
यो घाँसे गीत कि ठाडो गीत कि
घाँसे गीत, ठाडो गीत, ठाडो भएका।
ठाडो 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 भाका, ठाडी भाका
ठाडो भएका? दुधैमा खायो कालो बिरालाले दही खायो पाहुनाले,
घाँसे नै भयो।
आउखाने काँचाइ नभनेर मात्रै दही खायो पाहुनाले। नारीको मासु हो नारी मैसुको ककनीमा धाउनाले, गाजलको घेरो हरे शिव मेरो ककनीमा धाउनाले।
आहा, स्वर सम्राट आमा, अहिले त यस्तो यस्तो स्वर छ भने पहिला कस्तो स्वर थियो होला आमा हजुरको?
मेरो त बुढाले पनि मेरो बुढी नआएको मेला कस्तो सुन्ने भन्नुहुन्थ्यो।
आहा है
ए
फेरि 18 महिना बच्चा रोएर हिँड्नु भएन, मेला जान पाए मलाई खाएकै पच्दैन थियो, त्यस्तो खुसी हुन्थ्यो म।
आमा।
आमा, अरू पनि गीतहरू सुनाउला हजुरको, दुई चारवटा गीत, एकदम मिठो गीत।
अरू अरू दोहोरी भाकाहरू गीतहरू हुन्छ नि यो घाँसे बाहेक अरू।
अरू ठाडो दोहोरीहरू
थैली र भरी पैसा सरोबरी हरैलाई गन्दिन, आउखाने काँचै नभनेर मात्रै हरैलाई गन्दिन। सालोको पाता बसालेको भात खाउला तिमी भन्दिन, सक्खरी साला क्या हो तिम्रो चाला खाउला भन्न सक्दिन। ल
आमा असारे यो ठाडो भाका गाइरहनु भएको रहेछ, धेरै गाउनु हुँदो रहेछ। अनि हजुर आमा, हजुरको नाम चाहिँ के हो?
मेरो राधिका पल्ले,
हजुर पनि गाउनुहुन्छ?
म जान्दिनँ, मैले गाउने गरेर
गाउने गरेको छैन।
हो
अनि हजुर चाहिँ यो चस्मा चाहिँ किन लाउनु भयो आमा?
म गाउन नाच्न केही पनि जान्दिनँ।
मैले आँखाको अपरेसन गरेँ भर्खर, आज 10-20 दिन भयो।
हजुर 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 हजुर। ए
त्यही भएर यो घाममा नहेरे भनेर। ल
ए ठिक छ ठिक छ ठिक छ, लाउँदा ठिक छ आमा, लाउँदा ठिक छ।
ठिक छ ठिक छ, लाउनु ठिक छ।
लाउनु
समस्या यतिखेर पनि आँखा देखिरहनु भएको छ।
देख्छु।
अनि अरू भाका कस्तो भाका आउँछ हजुरलाई गीत गाउन?
अब यस्तै हो, यही भएका हुन्। अब बुढेसला अलि कमै हुन्छ नि,
ए अब हाम्रो अहिले पछिल्लो क्रममा एकदम चर्चामा रहेको एकदम चर्चित चर्चित गीतका गायिका शारदा बहिनी हुनुहुन्छ। अब शारदा बहिनीको स्वर सुन्न मन लागेको छैन हजुरलाई?
सुन्नु मन लाग्यो नि, किन नलाग्नु?
लाग्छ। ल
मेरो त अघि भर्खर सुने नि।
हामीलाई सुन्नु,
भयो नि, अहिले नि सुनाउनु
हामी बाँकी छौँ, के सुन्नु?
एक टुक्का भने नि गाउनुहुन्छ बहिनीले।
के गाउने?
एक दुईवटा ल भन न।
आफ्नो बहिनीको दुई तिनवटा चर्चित गीतहरू सुनाइदिनु होला।
ल ल
मेरो नाम चाहिँ शारदा रसाइली हो।
अँ शारदा
मैले चाहिँ यहाँको तपाईँहरूको अब यहाँ चल्ने होइन काठे गीतहरू हुन्छ नि, अनि घाँसे गीत पनि आज सुटिङ त्यही भयो होइन।
हो हो हो।
हाम्रो आदरणीय दाई गङ्गाराम घिमिरे दाईसँग गएको होइन
ए दाजुभाइ नै रहेछौँ के त नि, म नि घिम्रे हो।
हो।
ए हो,
अनि उहाँ त मिलन श्रेष्ठ, उहाँ त डाइरेक्टर हो।
गङ्गाराम घिमिरे भने उहाँ ढाका टोपी लाउने
अघि ढाका टोपी लाउनु भएको थियो नि उहाँ
ए अँ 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 दही दिन जाने भाइ।
हो।
हो। अनि उहाँसँग गएको चाहिँ आज अघिको घाँसे गीत त्यो गाउँदिनँ आज, अहिले चाहिँ अब अर्को गीत सुनाउँछु ल।
अँ ल
अनि अस्ति भर्खर आएको मेरो गीत चाहिँ ए माया भन्ने, घमेश दुलाल नाम सुन्नुभएको छ?
अँ अँ ए सुनि, ए माया भन्ने
गीत चाहिँ सुन्नुभयो?
गीत होइन सुनिन।
सुने छैन।
अघिको होइन नि त, अब सुन्ने है।
ल अब सुन्नुहोस् है त।
ल ल ल ल।
हाम्रो आदरणीय दाई घमेश दुलाल र मैले गाएको, अनि अहिलेको एकदमै चर्चित एरेन्जर नारायण दङ्गालज्यूको यो कम्पोज र एरेन्जमा रहेको यो गीत अशोक कुमार सापकोटाको शब्दमा ए माया है त। ए माया उता जान्ती नाच्दै थे रमाउँदै, मरुँदै थे थरथर ओठ कमाउँदै। ए माया उता जान्ती नाच्दै थे रमाउँदै, मरुँदै थे थरथर ओठ कमाउँदै। ए माया मेरो शिरमा अर्कैको हात पर्यो, डाँडाले घाम नछेक्दै रात पर्यो, डाँडाले घाम नछेक्दै रात पर्यो। धन्यवाद।
आमा यो गीत सुन्नुभएको थियो?
सुन्नुभएको थियो गीत?
सुने
सुन्न त सुनिन्छ बाबु, कुनको कहाँमा आउँछ हामीलाई त
सुनेको थियो?
त्यही त गीत चाहिँ सुन्नुभएको थियो नि होइन?
सम्झिन्छ गीत चाहिँ सुनिन्छ, थाहा चाहिँ हुँदैन हामीलाई।
ठिक्क। आदरणीय दाई रामकुमार नेपाली र मैले गाएको गीत हो यो। अमृत भारतीज्यूलाई विशेष सम्मान व्यक्त गर्दै। झिसमिसेमा बाँच्ने भाले को बेलामा बासो, झिसमिसेमा बाँच्ने भाले को बेलामा बासो, कलकलाउँदो जोवन मेरो तिमीलाई के को चासो नि हजुर, तिमीलाई के को चासो। सान कान्छा सुनको सेमा सुन छैन, पानी छ बैगुनीलाई गुल्लाउने बानी छ।
होइन पानी लाउने बानी
सान कान्छा सुनको सेमा सुन छैन, पानी छ बैगुनीलाई गुल्लाउने बानी छ।
छैन, पानी लाउने बानी छ,
मेलो बाबा बैगुनीलाई गुल्लाउने बानी छ।
लाउने बानी
Thank you, धन्यवाद छ तपाईँहरूलाई। अनि आमा यस्तै यस्तै लोकदोहोरी गीत आउँछ आउँदैन हजुरलाई?
कस्तो राम्रो गाउनु भएको।
आउँछ।
यस्तै यस्तै गीत चाहिँ गाउनु त बहिनीको जस्तो कुनै एउटा गीत गाइदिनु त।
ल यस्तै गीत चाहिँ के अब त्यो आउने आफूलाई आउने
तिमी हिँड्ने गोरेटो बाटोमा हेर्छु पहिला धुलो र माटोमा, सानो
ल ताली बजाइदिनु तपाईँहरूले।
गाउनु गाउनु।
तिमी हिँड्ने गोरेटो बाटोमा हेर्छु पहिला धुलो र माटोमा,
ए के
सानो
ठिक छ आमा, ठिक छ ठिक छ, एकदम राम्रो गाउनु।
ठिक छ, राम्रो छ,
सानो माया मलाई त्यो
भन्नु
सम्झिएर
ल
ल, भन्नु भन्नु,
भनिहाल्नु।
भन्नुहोस् आमा, भन्नुहोस् ल।
सम्झेर भन्नु न, केही छैन।
माया तिम्रो सम्झना अति भो, अब मेरो हेर बिरनी मती।
स्याबास।
माया तिम्रो सम्झना अति भो, अब मेरो हेर बिरनी मती भो, अब मेरो बिरनी मती भो, अब मेरो हेर बिरनी मती भो।
सम्झना मती भो, जाने मती भो, बिग्रने मती भो।
आउँदा जाँदा त्यही बाटो
वाह रिस गर्ने, आउँदा जाँदा
रिस गर्ने, आउँदा जाँदा त्यही बाटो पर्ने, बोलौ भनेर सबैले रिस गर्ने।
भनेर सबैले रिस गर्ने,
तिमीलाई थाहा छैन तिमीलाई, आउँदा जाँदा हेर सबैले रिस गर्ने।
आउँदा रिस गर्ने।
ल
हो ल, दामी दामी।
भयो। धेरै धेरै धन्यवाद आमा हजुरलाई। अझै पनि सयौँ वर्ष हजुर यसै गरी फुर्तिलो, यसै गरी हँसिलो, यसै रसिलो देख्न पाऊँ तपाईँहरूलाई। स्वर सम्राट हजुरको यो गला कला अझै यो स्वरका धनी शारदा रसाइली बहिनीलाई पनि अझै पनि थपियोस्।
होइन, फेरि यस्तो नि भयो, मलाई धक नलाग्ने कसरी भने मेरो
Thank you दादा।
हजुर हजुर
ससुराले नि फेरि होइन, बुढाले नि फेरि है, अनि सबैले फेरि।
फेरि फेरि घर परिवार सबैले फेरि।
फेरि भएर त जान्दैन
अस्ति यहाँ रोपाइँमा आएर पोहोरको वर्ष अब बुहारी लिएर आउने भनेर कति रमाइलो गरेर गइदियो।
न त सानैदेखि नाच्ने
ल
छोरो सँगसँगै आएको थियो।
आउने नि होइन, गीत गाउने नि होइन।
म त हिँड्ने, फाटा जाने, घाँस काट्ने, डोका राख्ने, अनि कहाँ रतेली छ भने ती हिँड्ने, जहाँ भजन छ ती हिँड्ने।
हजुर हजुर। ए हस् आमा, हस् आमा, अब अहिलेको लागि हामी बिदा हुन चाहन्छौँ।
हस्,
यो सबैलाई नमस्ते गरिदिनु होला।
नमस्ते गर्नु न ल।
नमस्ते बाबु, नमस्ते सबैले नमस्ते।
नमस्ते बाबु, फेरि फेरि भेटौँ ल। ल अब आजलाई यत्तिकै होला।
हस् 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 आमा, धन्यवाद है त।
Okay, bye bye.